पुस्तकलाई ज्ञानको सबैभन्दा भरपर्दो स्रोत मान्ने परम्परा नेपालमा लामो समयदेखि रहँदै आएको छ। कुनै समय विद्यालय, क्याम्पस र सार्वजनिक पुस्तकालयहरू विद्यार्थी तथा अध्ययनशील नागरिकले भरिभराउ हुने गर्थे। परीक्षा होस् वा व्यक्तिगत रुचि, धेरैले पुस्तकालयमा बसेर घण्टौं अध्ययन गर्ने गर्थे। तर अहिलेको दृश्य फरक देखिन्छ। पुस्तकालयमा पुगेर पढ्नेको संख्या पहिले भन्दा कम छ। त्यसैले अहिले एउटा प्रश्न बारम्बार उठ्ने गरेको छ, के नेपालमा पठन संस्कृति कमजोर हुँदै गएको हो? यस प्रश्नको उत्तर पूर्ण रूपमा हो वा होइन भन्ने खालको छैन। वास्तविकता के हो भने पठन संस्कृति हराएको होइन, यसको स्वरूप परिवर्तन भएको छ। पहिले कागजी पुस्तक र पुस्तकालयलाई अहिले मोबाइल फोन, ट्याब्लेट र कम्प्युटरले विस्थापित गरेको छ। एउटै पुस्तक खोज्न पुस्तकालय धाउनु पर्ने बाध्यता अहिले धेरै हदसम्म हटेको छ। केही सेकेन्डमै डिजिटल सामग्री, अनुसन्धान, समाचार र अध्ययन सामग्री उपलब्ध हुने भएकाले नयाँ पुस्ताको अध्ययन गर्ने शैली नै फेरिएको छ।
म लाइब्रेरी सुरुमा आउने बेला चाहिँ अब त्यो मैले लाइब्रेरीमा गएर पढ्छ भनेर मात्रै सुनेको थिएँ, आफूले रियलमा आएर चाहिँ बसेको थिएन क्या। अनि त्यसपछि एकतालि यहाँ लाइब्रेरी छ अरे भनेको सुनिसकेपछि त्यो पल्तिर थियो यहाँभन्दा उता टहरावाला सानो, अनि त्यसमा आएर बसेँ सुरु दिन चाहिँ। अनि त्यसपछि आएपछि यहाँको इन्भाइरोमेन्टले त्यसपछि चाहिँ अब आउनै पर्छ भन्ने बनायो। अनि त्यसपछि कन्टिन्यू भइसकेपछि पढाइको लेभल पनि राम्रो राम्रो हुँदै गयो। अनि त्यसपछि फेरि यहाँ जति पनि भेटिनुहुन्छ सबै पढ्ने भेटिनुहुन्छ। अनि त्यसपछि अब देशको सबै क्रियाकलाप पनि अनि आफ्नो पढ्ने सब्जेक्टभन्दा आउट अफ त्यो बाहिर कुरा पनि फेरि अरू थाहा हुँदै जान्छ, थपिँदै जान्छ। त्यसकारण चाहिँ मलाई फेरि लाइब्रेरी कन्टिन्यू आउने भयो। अनि त्यसपछि आउँदै गर्दा आफ्नो पढाइ पनि सुध्रिँदै गयो, त्यसपछि आउने नै भयो, रेगुलर भइसक्यो अहिले त।
नेपालका केही पुस्तकालयहरूले आफूलाई समयानुकूल बनाउने प्रयास पनि गरिरहेका छन्। डिजिटल क्याटलग, ई-बुक सेवा, निशुल्क इन्टरनेट, अध्ययन कक्ष, पुस्तक विमोचन, लेखकसँग अन्तर्क्रिया, पुस्तक प्रदर्शनी जस्ता गतिविधिले नयाँ पुस्तालाई आकर्षित गर्ने प्रयास भइरहेको छ। विद्यालय र क्याम्पसको भूमिका पनि उत्तिकै महत्वपूर्ण छ। परीक्षा पास गर्ने उद्देश्यले मात्र पढ्ने संस्कृतिले सृजनात्मक अध्ययनलाई सीमित बनाउँछ। विद्यार्थीलाई पाठ्यपुस्तक बाहेक साहित्य, जीवनी, इतिहास, विज्ञान, समाज र समसामयिक विषयका पुस्तक पढ्न प्रोत्साहन गर्न सके पठन संस्कृतिले नयाँ ऊर्जा पाउन सक्छ।
पढ्नको लागि त अब इन्टरनेटहरू छ त्यो होइन, तर यहाँ चाहिँ कस्तो भन्दाखेरि चाहिँ फ्रेन्डली इन्भाइरोमेन्ट छ नि त। अब हामी घरमै बसेर त चार कोठाभित्र बस्दाखेरि त एकजना मात्र हुन्छ नि त, यहाँ त साथीहरू देखिन्छ। अनि त्यसपछि के भन्ने पढ्नलाई चाहिँ आफूलाई हौसला मिल्छ, सबै पढिरहेको देख्दा चाहिँ पढिन्छ। अहिले पुस्तक के भन्नु त्यो मोबाइलहरूबाटै खोज्न मिल्छ नि त, तर त्यो खोज्न मिले पनि धेरै डिस्ट्र्याक्ट भइन्छ नि त। यहाँ आएपछि चाहिँ पढ्ने एकदम राम्रो इन्भाइरोमेन्ट भएर चाहिँ मलाई यहाँ चाहिँ पढ्न आउनु मन लाग्छ।
पठन संस्कृतिलाई बलियो बनाउन पुस्तकालयलाई आधुनिक बनाउनु, विद्यालयमा नियमित पठन अभियान सञ्चालन गर्नु, स्थानीय तहले सामुदायिक पुस्तकालयलाई सहयोग गर्नु, लेखक पाठक अन्तर्क्रिया बढाउनु र डिजिटल तथा कागजी दुवै माध्यमलाई सन्तुलित रूपमा प्रयोग गर्ने वातावरण बनाउन आवश्यक छ। पठन संस्कृति हराएको छैन, तर यसको स्वरूप परिवर्तन भएको छ। अहिलेको चुनौती भनेको पढ्ने माध्यम परिवर्तन भएको समयमा गहिरो अध्ययन गर्ने बानीलाई जोगाउनु हो। सूचना प्राप्त गर्नु र ज्ञान हासिल गर्नु फरक कुरा हुन्। त्यसैले सामाजिक सञ्जालको गतिसँगै पुस्तकको गहिराईलाई पनि बढाउन सकियो भने नेपालमा पठन संस्कृतिले नयाँ रूप र नयाँ ऊर्जा पाउनेछ। ज्ञानमा आधारित समाज निर्माण गर्ने आधार आज पनि पुस्तक नै हो र भविष्यमा पनि रहनेछ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।